Hello everyone, good morning, I love you. स्वागत छ सुसन ब्लगमा। चमाचम ब्युटिफुल लभली सुपर हिट। हिजो राति लिएको खजाना बेच्नुको लागि हामी अहिले हाम्रो काका र मेरो बुवाले चाहिँ चमाचम तरिकाले 5वटा खजानाहरू अब लोड गरेर हामी चाहिँ अब बजारतिर, हाट बजारतिर बेच्नु लाँदैछौँ भने अब फेरि जाँते पनि पाठा हेर्नु बोलाएको छ, अब त्यहाँ पनि लिनु जानुपर्छ होला साथीहरू। अब हामी चाहिँ हाट बजारतिर जम्मै ल चमाचम लोड भइसक्यो। अब हामी चाहिँ हाट बजारतिर पाठा बेच्नुको लागि जाँदैछौँ साथीहरू। अब आज पाठा व्यापार कस्तो हुन्छ, अब गाउँ पञ्चायत हुने हो कि चमाचम हुने हो थाहा छैन, अब हेर्दै जाउँ। जाँतेबाट पनि यहाँ बहिनीले मलाई हिजो पुरा कराइरहेको छ, अब गएर त्यहाँबाट पनि लिएर आउनु पर्नेछ पाठा बेच्नु। अब यो लाटागाडा फेस हाउसमा चाहिँ अब मम्मी हुनुहुन्छ होला, भाइ पनि हुँदैछ। हामी चाहिँ अब हाट बजारतिर जाँदैछौँ भने यता चमाचम तरिकाले फेरि राँगा भैँसी पनि कटिङ भइसकेको छ। आज मौसम पनि चमाचम कुल छ है। बिहान बिहान मान्छे कतिको छ त अब। आम्मामा, पाठै मुले त ओहिरो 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 झर्ने पाठाहरू। ल साथीहरू, पाठै मुले त कति झर झऱ्यो। ल ल सस्तो आयो है, सस्तो सस्तो सस्तो, 2500 रुपियाँ गोटाको सस्तो आयो, 2500 रुपियाँ गोटाको सस्तो आयो, 2500 रुपियाँ गोटाको आयो, 2500 रुपियाँ गोटाको चमाचम। आमामामा, पाठा त थोरै छ नि त हौ भाइ।
सुपर लभली छ।
लभली सुपर हिट चमाचम।
पाठा बेच्ने होइन, अनि यो के अरे लालुमै छ भन्ने धुने पैसा चाहिँ छैन।
ल साथीहरू, पाठा त भात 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 भात। आमामामा, यतापट्टि पनि ए पुत्ले पाँग्रे पनि आएछ त हौ। यो चाहिँ पाठा पाल्नु फेरि बवाल हुन्छ। यो क्रस चाहिँ लोकलै हो, ए लोकलै हो। लोकलमा पनि यस्तो कुनै कुनै चाहिँ निस्किन्छ। बाबु बाजे चाहिँ यसको चाहिँ पुर्खाहरू चाहिँ साथीहरू हाइब्रिडको परेर चाहिँ क्रस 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 हुँदै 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 यो निस्किन्छ। कुनै कुनै चाहिँ सन्तान यो खालको पनि निस्किन्छ साथीहरू, सुँगुरहरू। अरू कालै भए पनि कागको बथानमा बकुला भने जस्तो यस्तो पनि हुन्छ है साथीहरू। लुगा सेवारो, आज व्यापार कस्तो हुन्छ हौ? गुन्द्रुक है, ल गुन्द्रुकै हुन्छ है आज व्यापार दाजु।
कति बेच्दैन तिमी? तिमी चाहिँ बेच्दैनौ भने म बेच्दैन, अर्को किन्छु नि, मैले 2-3 हजार आयो भने अरूबाट
बजार आज हजार हुने गुन्द्रुक हुने भयो, गुन्द्रुक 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 हुने भयो। मामा पाटाहरू त धेरै आएछ नि आज, आज गुन्द्रुकै हुने भयो।
आयो
अब
पानी आउँछ उस्तै।
पानी मौसम पनि यहाँ पानी पर्ला पर्ला जस्तो भएको छ, यो आकाश पनि बुझेको हुने भयो। ल साथीहरू, अब अन्याय र अत्याचारले सीमा नआइसकेपछि अब सुँगुर पाठा बेच्नु घर घरबाट मान्छेहरू निस्किरहेको छ। अब नयाँ व्यापारीहरू थपिन्छ भन्ने पिर भइसक्यो यहाँ हामीलाई। दुई
बुलेट पनि बराबरको छ।
बुलेट पनि बराबरकै हो भाइ,
अस्ति यता इन्डिया र पाकिस्तानको युद्धमा लगाइदिउँ भनेको फेरि सुरक्षित छ यार।
सुरक्षितै छ भाइ। कतिको यो चाहिँ माल भाइ?
ठ्याक्कै 6000को।
6000को माल। ल 6000को माल चमाचम ब्युटिफुल लभली छ भने यतापट्टि 2000 कोटाले पनि दिँदै हुनुहुन्छ। यतापट्टि हाम्रो बाजेले ल 2000 कोटाले पनि दिँदै हुनुहुन्छ बाजेले। किन्नु चाहिँ अब दुईजना मात्रै, सिर्फ दुईजना आउनु भएको छ है। गिर्नेट पनि यसको त कत्रो कत्रो।
आउनुहोस्, गिर्नेट सहितको सुँगुर लानुहोस्। युद्ध मैदानमा तपाईँको समस्या परि यही निकाल्ने धराएर हान्ने।
ल साथीहरू हेर्नु, यस्तो चाहिँ पुरै।
मिल्छ।
कतिवटा लाने? एउटा कि दुईवटा लाने? एउटा कि दुईवटा लाने? एउटाको दुईवटा लाने भन्नु त। बुच्चा कि भुनी? भुनी। ल आउनु, ल आउनु यहाँ आउनु, म मिलाएर दिन्छु भयो भने तपाईँलाई खुसी बनाएर दिन्छु मेरो दिदी। आउनु ल आउनु यहाँ, यहाँ आउनु त, यहाँ आउनु त मेरो दिदी, यहाँ आउनु न, चमाचम ब्युटिफुल लानु न। ल यहाँ आउनु, यहाँ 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 आउनु न, यहाँ खोलिदिनु न, यहाँ आउनु, यहाँ बुच्चा कि भुनी लाने दिदी, यता आउनु न, यहाँ दिदी
बुच्चा कि भुनी? बुच्चा लाने कि भुनी भन्नु त?
यहाँ आउनु त, यहाँ आउनु न।
बुच्चा कि भुनी लाने?
आमामा साथीहरू जम्मा एकजना मात्रै छ यहाँ, पाठा किन्ने मान्छे एकजना छ होइन। ताना तान लु ल्याहो पाठा उम्कायो, के गरी उम्कायो नि पाठा हो, कता छिरो खेदाइ ब्याग्नुपर्छ, खेदाइदिन्छ भाइ पाठा त बाहिर खेदाइदेऊ ल। ल आर्मी क्याम्पभित्र पसेको छ केटाहरूले, आर्मी क्याम्पतिर छिराएको छ पाठाहरू। व्यापार चिलिम फर्क्यो साथीहरू है। अब पाठा किन्ने मान्छे छैन, जाँते फेरि बहिनीले हप्काएको हप्काएको छ मलाई, अब जाँते पनि जानु चाहिँ पर्छ। जाँते गएर यसो अब मुद्दा सुद्धा चाहिँ मिलाइराख्ने हो, आज ननिकाल्ने हो पाठाहरू, गाह्रो छ आज, पाठा बिक्री हुँदैन। लानु क्या, यही लानु बहिनी, मजाको छ यो भनेको नि, यो भनेको यो हेर्नु त डबल आङको पनि यस्तो मजाको पाठा छ यो, मजाको छ क्या बहिनी। नाथे त एक दुई सय पैसाको मुख नहेर्नु क्या, चिज भनेको चिज हो, चिज भनेको चिज हो। मान्छेले सुन र नुनलाई चिनेन भने नि, सुन र नुन चिनिएन भने नि दुःख पाइन्छ बहिनी। कतिको 3200 लाने त, 3000 3200 लाने, अलिक सानो लाने बहिनी। सस्तो सस्तो निक्ल्यो यहाँ आउनु, एउटा सस्तो लाने, यहाँ सस्तो पनि दिन्छु नि त म। खै सस्तो भुनी बहिनी,
यहाँ छ।
सस्तो भुनी यहाँ त, यहाँ बहिनी।
त्यो सस्तो भुनी आयो लोकटाको
ए सोल्टी चाहिँ गिरी नआउनु, सोल्टी गिरी नआउनु नि तपाईँ चाहिँ फेरि यो।
सस्तो।
ए यहाँ हेर्नु त यहाँ,
35।
ए यही कुन चाहिँ त्यो त अनि 3500मा त मार्छ त हौ, कहाँबाट आउँछ 3500मा? यो चाहिँ लानु बहिनी, यो 3200 दिनु, 3200, 3200मा पनि नदिने। ए बाबा 3200 परेकै 3200, 3200 दिनु नि, यति मजाको छ यहाँ हेर्नु त। ए बहिनी 3200 हौ, चिज अनुसारको दाम ठिकै हो त, 3200मा एउटा भाले पनि आउँदैन,
त्यतिमा अनि 35मा 35मा त
3500मा त कहाँबाट आउँछ हौ। यसो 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 गर्नु चेली, त्यो नि त्यो पुरापुरी 5000 दिनुहुन्छ, पुरापुरी पुरापुरी। यो पाठा हेर्नु त, यो एकपल्ट यो उचालेर हेर्नु एकपल्ट, कुन चाहिँ गरौँ छ एकपल्ट उचालेर हेर्नु, वनस्पति घिचेको यो फेरि,
हजुर
यो हेर्नु त एकपल्ट,
यो हेर्नु न सबैले, यसको फेरि अलिकति महँगो पर्यो है यो भन्दा।
यो 3500 मात्रै हौ, लैजाऊ न मेरो बहिनी लैजाऊ, मुठी खोलिदेऊ क्या।
डबल आङ्केहरू
दुईटा बुच्चा एउटा भुनी खोला पारी किराँत चोक परतिरबाट लिएको सुँगुर यो जम्मा जम्मी 16,500मा लिएको। तिनवटा मैले तपाईँलाई कतिमा दिएँ भने त 9,940 रुपियाँमा दिएँ होइन। यो भिडियो चाहिँ हाम्रो दिदीले पनि हेरोस्, जसले मलाई पाठा बेच्नु भएको छ मेरो दिदी, तपाईँले पनि हेर्नु। यसपालि म मारमा परेको छु, अर्कोचोटि चाहिँ मुद्दा मिलाउँदाखेरि अलिकति फाइदा हुने गरी दिनु होला मेरो दिदी। उहाँलाई फेरि यहाँ अहिले बत्ती पनि काटिदिनु पर्ने जस्तो स्थिति आइसकेको छ। टेम्पो भाडा तपाईँले दिनु मेरो दिदी, यहाँ मैले पाठा कटाइदिएको छु तपाईँको। चमाचम ब्युटिफुल लभली सुपर हिट हाम्रो लेटाङ हाट बजार हो साथीहरू है। अब हर्कजङ किराँती चाहिँ अब सुँगुर पाठा हेर्नुको लागि जाँतेतिर हामी जाँदैछौँ। लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँती र हर्कजङ किराँती चाहिँ अब हामी जाँतेतिर 3000 कोटाले बेच्यौँ पाठाहरू पनि साथीहरू। अब 3000 कोटाले बेचिसकेर अब जाँतेमा जाने होइन, बहिनीले कसरी भन्छ पाठाको दाम।
त्यहाँदेखि चाहिँ हामी कीर्तिमानतिर एकछिन जान्छौँ सरसर्ती। अनि आजलाई चाहिँ यति नै मुद्दा मिलाएर चाहिँ अनि भोलि फेरि हेरौँला साथीहरू है, भोलिको दिन कस्तो हुन्छ। पत्री बजार पनि लानुपर्छ होला उब्रेको पाठाहरू। आज चाहिँ हाट बजार लाग्छ यहाँ लेटाङमा चाहिँ, एकदम चमाचम तरिकाले हाट बजारहरू पनि लागिरहेको छ साथीहरू। व्यवस्थापन पनि राम्रो छ लेटाङ नगरपालिकाको वडा नम्बर 4 मै पर्छ साथीहरू यो हाट बजार। फेरुवादेखि चाँपे पुग्नुपर्ने हुन्छ। हामीले पाठा हिजै मलाई बोलाएको बहिनीले, अब के गर्नु पाठाको व्यापार छैन होइन। अब अहिले गएर चाहिँ अब मुद्दा मिलाउनु पर्ला, के कति भन्छ बहिनीले। लेटाङतिर आइसक्यो बहिनी पनि, हिजो एक ग्रिल त कराइसकेको छ मलाई, कराइ गाईले दिएको छ बहिनीले। साथीहरू अब पाठाहरू चाहिँ अब अहिले व्यापार एकदम डाउन छ है। अब बहिनीले बोलाइसकेपछि अब जानैपर्छ हामी सुँगुर हेर्नुको लागि, किनभने अब गएन भने फेरि अब बहिनी पनि चित्त दुखाउँछ, गुनासो गर्छ। अब मलाई चाहिँ आफ्नै दाइ जस्तो छानेर पनि उसले जहिले सुँगुर पाठाहरू मलाई नै दिन्छ है। अब जति महँगो भए पनि सस्तो भए पनि दुई चार पैसाको मुख नहेरिकन दाइलाई नै दिन्छु भन्छ जहिले, र जहिले मै ल्याउँछु ओरतिर परतिर पनि उसले नै बोलाइदिन्छ मलाई। सुँगुर पाठाहरू हुँदाखेरि आउनु दाजु यहाँ छ त्यहाँ छ भनेर उसले फोन गरेर पनि भनिदिन्छ। जे होस् हाम्रो लाटागाँडा फ्रेस हाउसलाई चाहिँ बहिनीले धेरै माया गर्छ है, धेरै खुसी पनि लाग्छ। यसरी आफ्नो फोनबाट आफ्नो पैसाले खर्च गरी गरी मलाई बोलाइदिन्छ बहिनीले। अब यस्तो मान्छेकोमा त हामी जानैपर्छ, पापै लाग्छ नत्र भने। अब जे जस्तो भए पनि राम्रो होस् या नराम्रो होस् सुँगुरहरू चाहिँ, र पनि अब हामीले चाहिँ ल्याइदिनै पर्छ। त्यो भएर अब हामी जाँदैछौँ साथीहरू। अब बहिनीको घरमा पुगेपछि मुद्दा मिल्छ मिल्दैन, अब यसो साथीहरूलाई पनि भिजिट गराउँदै भरसक चाहिँ मुद्दा मिलाएरै ल्याउने प्रयास गर्ने हो बहिनीकोबाट होइन। अब गइसकेपछि लिएरै छोडिन्छ, नलिकन आइँदैन। यो चाहिँ जाँते एकदम राम्रो ठाउँ छ है, कुल वातावरण, पहाडको फेदफेद जस्तो पर्छ, एकदम दामी। आज शनिबारको दिन पाठा बिक्री नभए पनि बिहान बिहान यसरी हरियाली वन जङ्गलहरू पहाडहरू देख्दा चाहिँ मलाई पनि एकदम खुसी लागिरहेको छ। र साथीले पनि आजको दिन चाहिँ एकदम राम्रो छ है, व्यापार जस्तो सुकै होस्, दिन मजाको छ, चमाचम नै छ, आज घुम्ने दिन छ, घाम पनि लागेको छैन भनेर साथीले पनि कुरा गर्दैछ भने अब म पनि एकदम खुसी नै छु है साथीहरू। लगभग लगभग अब हामी पाठा भएको घरमा आइपुग्यौँ है साथीहरू। अब चाहिँ फाइनली साथीहरू अब हामी पाठा हेर्नुको लागि चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट खजनाहरू चाहिँ अब यहाँबाट पहिले पनि लगेको। अब हामी पाठा हेर्नु लागि साथीहरू यतापट्टि जानुपर्छ, यहाँनिर छ खोर है। पाठा हेर्नु जाउँ है साथीहरू। पाठाहरू चाहिँ एकदम राम्रो हो साथीहरू है। तर के गर्नु, पाठा राम्रो भयो भने I'm so sorry, पाठाको भाउ छैन अहिले है। यसपालिको पाठा धेरै राम्रो राम्रो हो यहाँ बहिनीको, जस बहिनीले माया गर्छ मलाई, हाम्रो लाटागाडा फ्रेस हाउसलाई नि पुरै माया गर्छ बहिनीले, दाजुलाई नि दिनुपर्छ भनेर कसले खरिदहरू पनि आएको थियो अरे आउनु चाहिँ, तर उनीहरूलाई नदिकन पनि 18,000 दिएर लास्टमा 20,000 पनि पुऱ्यायो अरे, र पनि नदिएको भनेर बहिनीले पनि भनेपछि मलाई पनि एकदम आनन्द खुसी लाग्यो। जे होस् बहिनीले दाइ मेरो पनि इज्जत गर्दो रहेछ भन्ने चाहिँ मलाई त्यतिखेर भयो है। त्यो भएर पनि हामीले अब हुन त 18,000 लगाइदिउँ भनेर 18,000मै दुईवटा बुच्चा, एउटा चाहिँ फोके हो होइन, अनि तिनवटा भुनी गरेर जम्मा जम्मी 5वटा पाठा चाहिँ भोलि उठाउने बाचा गर्दै पाठा किन्यौँ साथीहरू। पाठा अब लङ्गालु चाहिँ लङ्गालु हो होइन, तर सिङ्गलाङको पाठाहरू हो। अब मावै त्यस्तो भएर होला सायद। यता साथीले पुरा सोडा हान्दैछ पनि बहिनीहरूलाई, अब गफ त दिनै पर्यो व्यापारी भइसकेपछि। केटोले पनि गफ दिँदैछ चमाचम तरिकाले, बिक्री छैन भाउ छैन भन्दै, हुनु पनि भाउ त छँदा पनि थिएन आज होइन। अब मैले भिडियो लगाएको पनि छु यहाँनिर पनि, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। व्यापारीले धेरै ठग्छ मार्छ भन्ने कुराहरू पनि गर्छ होइन, तर त्यो व्यापार गर्नेलाई मात्रै थाहा हुन्छ व्यापारीको मर्म कस्तो हुन्छ भनेर। अब गाउँ गाउँमा चाहिँ पाठाको दाम पनि महँगै भन्छ, तर अब गाउँ गाउँमा भनौँ भन्दैमा चाहिँ अब हामीले किन्नु चाहिँ छोड्नु हुँदैन साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट वनस्पति नै घिचेको मात्रै सुँगुर हामीले 17,500मा सिर्फ 5वटा, एउटा चाहिँ फोकेछ होइन, एउटा बराबर भएको छ, दुईटा तिनवटा चाहिँ लड्की हो, दुईटा लड्का। जाँतेबाट अब यसको चाहिँ भोलि चमाचम ब्युटिफुल लभली सुपर हिट बनाएर पुरै तोरीको तेल दलेर टिलिली टल्काएर हामी पत्री बजार झार्छौँ साथीहरू। पत्री बजारमा पनि बिक्री भयो भने यसलाई बेलबारी बजार घिसार्दै लाने हो, त्यहाँ पनि बिक्री भयो भने दमक बजारतिर पनि हुन्छ साथीहरू होइन, जहाँ लगेर पनि बेच्नै पर्यो। पाठाहरू अहिले भात छ साथीहरू। ल अब हामी यहाँबाट सिधै कहाँ जान्छौँ भन्दाखेरि कीर्तिमानतिर ढोलचोकतिर हामी पाठा हेर्न जाँदैछौँ साथीहरू। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट पाठाहरू चाहिँ सङ्गीता बहिनीकोबाट 5वटा किनिसकेर अब चाहिँ हामी सिधै लेटाङ बजार हुँदै कृषा कटेजले फेरि पनि 5 केजी मासु ल्याइदिनु भनेर अर्डर गर्नुभएको छ। मासु पुऱ्याउँदै हामी चाहिँ फेरि कीर्तिमान ढोलचोकतिर पनि पाठा हेर्नु जान्छौँ साथीहरू। र अब हजुरहरूलाई पनि म त्यतैतिर लान्छु है साथीहरू। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना लिएर अब हामी फेरि पनि कृषा कटेजतिर जाँदैछौँ भने साथीहरू, अब कृषा कटेज सँगसँगै दुई चारवटा सुँगुरहरू पनि छ, हेर्न आइदिनु भन्नुभएको छ। अब हामी सुँगुर हेर्नु पनि कृषा कटेज मासु पुऱ्याउँदै जान्छौँ साथीहरू। अब हामी त्यतातिर जाउँ है। यो चाहिँ हाम्रो लेटाङको चिसाङ खोलाको पुल साथीहरू है। अब यो चिसाङ खोलाको पुल कट्दै चाहिँ हामी कृषा कटेज मासु पुऱ्याउनु जानुपर्छ भने यो डाँडा देखिएको चाहिँ यहाँ चाहिँ राजारानी डाँडा हो। अस्ति मैले भिडियोहरू भ्लगहरू बनाएर लागेको थिएँ 2 गते है साथीहरू। यो चाहिँ चिसाङ खोला हो। अब हामी चाहिँ कृषा कटेजतिर मासु पुऱ्याउँदै सुँगुर पनि हेर्नुपर्छ। रात पनि परिसक्यो, अँध्यारोमा फेरि सुँगुरहरू ठुल्ठुलो देखिन्छ साथीहरू होइन, त्यही भएर बेलैमा हेर्नुपर्छ। कालो चिज चाहिँ फेरि जे पनि अँध्यारोमा चाहिँ एकदम ठुल्ठुलो देखिन्छ। ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना सेकुवाको मासु कृषा कटेजमा ल्याइदिइसकेको छु साथीहरू। दिनमा 3 चोटिदेखि 4 चोटिसम्म डेलिभरी गर्नु पर्छ है। घिच्नु पनि कति साह्रो हिचेको कृषा कटेजको सेकुवा है। चमाचम ब्युटिफुल लभली सुपर हिट बन्दैछ पनि साथीहरू, हजुरहरूलाई मैले भनिरहेको थिएँ है। ल अब चाहिँ हामी सेकुवाको मासु डेलिभरी गरिसकेको छु भने अब हामी चाहिँ सुँगुर हेर्नु चमाचम ब्युटिफुल लभली सुपर हिटै छ भन्दै हुनुहुन्छ। अब एउटा सुँगुर छ अरे, मासतिरपट्टि सुँगुर हेर्नु जाँदैछौँ साथीहरू। अब हामी त्यतातिर जाउँ। चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना लिनु म कीर्तिमान पुच्छर बजारतिर आएको छु साथीहरू। अब हामी यहाँको सुँगुर चाहिँ कस्तो छ त, एकदम ब्युटिफुल लभली सुपर हिट हिरोनीहरू छ भनेको छ होइन। अब हिरोनीहरू चाहिँ कस्तो छ त, अब सुपर हिटै छ कि होइन, अब बोक्सी जस्तो छ कि बनझाक्री जस्तो छ कि हेर्नुपर्छ साथीहरू। अब 4 दिनको चाँदनी फिर वही अँधेरी रात भन्ने जस्तो, अब अँधेरी रात जस्तो छ भने चाहिँ अब गाह्रै हुन्छ होइन। तर चमाचम ब्युटिफुल लभली सुपर हिटै छ भन्ने हुनुहुन्छ। अब हेरौँ साथीहरू, भिजिट गरौँ कस्तो छ खजानाहरू। कुन चाहिँ यो सानो चाहिँ आमामा सोसरी, अरू चाहिँ त्यो एउटा मात्रै अरे, यो एउटा चाहिँ। ल साथीहरू, अब सुपर हिट चाहिँ भन्नु मिलेन यसलाई होइन। यसलाई पनि अब चमाचम तरिकाले ब्युटी पार्लर लगेर आइब्रोहरू मिलाइदिएर होइन, थ्रेडिङहरू गरिदिएर अलिअलि यसलाई अब हेल्थ एन्ड सोल्जरले नुहाइदिएर सिल्क एन्ड साइन तेल लाएर चमाचम ब्युटिफुल बनाएर लानुपर्छ। अब के गर्ने, यस्तै हो अहिले सुँगुर। अब यहाँ हाम्रो भाउजूको चाहिँ कस्तो छ त खजानाहरू, चमाचम नै छ जस्तो छ। यो मुद्दा मिलिसक्यो यिनीहरू पनि। ल अब यतापट्टि चाहिँ फेरि विश्व सुन्दरी, संसारको सबैभन्दा राम्री सुपर हिट हिरोइन छ। चमाचम ब्युटिफुल लभली सुपर हिट हिरोनीहरू यहाँ दुईटा प्लस यहाँनिर एउटा होइन, अनि यो खोरको एउटा गरेर जम्मा जम्मी 4वटा खजानाहरू हामीले लिइसकेको छौँ। अब चाहिँ हामी जानुपर्ने कटुवा सुँगुर हेर्नुलाई बहिनीले मलाई परतिर बोलाएको थियो। अब आज जानु भ्याइँदैन, रात पनि पर्यो साथीहरू। आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.